एउटा हुन्छ एक्सपेक्टेसन, अर्को हुन्छ रियालिटी। तर त्यो बिचमा के हुन्छ थाहा छ? त्यही हुन्छ एक्जिक्युसन, जसले तपाईँलाई कि वार कि पार बनाउँछ, जिताउँछ कि हराउँछ। नेपाल आज त्यही एक्जिक्युसनको ग्यापमा पर्यो। योजना राम्रा थिए, तर मैदानमा जब लागू गर्ने समय आयो, खै त त्यो क्लियरिटी। एक्सपेक्टेसन नेपाली फ्यान र खेलाडी दुवैको, है यो त के हो र हाम्रो लागि, होइन केही होइन, त्यो आत्मविश्वास हो। तर रियालिटी, मैदानमा देखेको नतिजा, प्र्याक्टिकल क्रिकेटिङ सर्टकमिङ्स, टेक्निक्स अनि माइन्डसेट। अनि त्यो बिचको जुन मैले एक्जिक्युसन भने, त्यो एक्जिक्युसनको ग्याप, यो धेरैले बुझ्दैन नि कुराहरू। ICC world cup league 2 अन्तर्गत ट्राइनेसन सिरिजको पहिलो खेलमा चाहिँ युएसएसँग नमजाले हारिसकेको छ नेपाल। हारको पीडा कस्तो हुन्छ त्यो अनुभव भने धेरै पछि गर्न पाइयो। अस्तिको बिल्डअप भिडियोमा मैले नै भनेको थिएँ कि टी20मा हामी लगातार बिजी भइरहेका छौँ, त्यसैले नेपाललाई यो सिरिजमा चाहिँ ठुलो च्यालेन्ज भन्ने के हुनेछ भन्दा ओडिआई फर्मेटमा आफूलाई स्विच चाहिँ कसरी गर्ने, त्यो ट्रान्सफर्मेसनले चाहिँ अलिकति समय लिन सक्छ। आज तपाईँहरू कतिलाई लाग्यो यस्तो? मलाई चाहिँ धेरै पटक लाग्यो कि हामी अझै पनि त्यो टी20को माइन्डसेटमै खेलिरहेका थियौँ, होइन, त्यो जोनबाट बाहिर निस्किन सकेका थिएनौँ। दुबईमा हुन त यसअगाडि पनि हाम्रो 203, 209, 169 यस्ता टार्गेटहरू चेज गर्न नसकेको हामीसँग तितो एक्सपिरियन्स छ पास्टमा चाहिँ। तर हामीले जुन ब्रान्डको क्रिकेट खेलिरहेका थियौँ पछिल्लो समय, जुन लयमा थियौँ हामी, यो देख्दाखेरि 263 पनि यसपटक चेज भइहाल्छ कि भन्ने एउटा कन्फिडेन्स, एउटा एक्सपेक्टेसन चाहिँ आएको थियो मनमा। तर जे होस्, युएसएले जमिनमा झारिदियो यार, we got humble, accept गर्ने, मुभ अन हुने, किनकि पिक्चर त अझै धेरै बाँकी हे मेरो दोस्त। केही होइन, एक हारले मात्र केही छैन। तर टेबलमा चाहिँ अब हामीलाई समस्या हुने भयो कि यस पछाडि एउटा म्याच पनि हार्नै नमिल्ने दबाब हामीलाई बढ्दैछ, किनकि डाइरेक्ट क्वालिफाई गर्न चाहन्थ्यौँ हामी वर्ल्ड कप क्वालिफायरमा, त्यहाँ अलि पनि धक्का लाग्ने भयो होइन। अनि कुरा गरौँ कि तपाईँलाई यो हार चाहिँ किन आयो जस्तो लाग्छ, कारण के हो जस्तो लाग्छ? ब्याटिङमा हामीले राम्रो गर्न सकेनौँ कि बलिङको कारणले हो कि के कारणले हार्यौँ जस्तो लाग्छ? I mean कसरी भन्नुहोस्। अब हेर्नुहोस्, मलाई के लागिरहेको छ त्यो भन्यो भने सायद धेरैले पत्याउनु पनि हुन्न। मुस्किल कन्डिसन पार गरेर हाम्रो वर्ल्ड क्लास भनिने बलिङ जसले वेस्ट इन्डिजलाई ढालेर आएको छ, त्यस्तो बलिङ विरुद्ध एउटा खराब सुरुवातको बावजुद पनि युएसएले 250 प्लस स्कोर त बनायो नि होइन यही पिचमा। अनि हामी जो आफूलाई एसोसिएटकै बेस्ट नेसन भन्छौँ, नेक्स्ट टेस्ट नेसनको रूपमा हामी आफूलाई मान्छौँ भनेपछि के हाम्रो ब्याटिङको स्तर ओडिआईमा 250 पनि नबनाउने हो त? यति धेरै क्रिकेट खेलेर, यति धेरै एक्सपोजर पाएर अब हामी फ्यानले यति पनि आशा राख्न छाडिदिनु त होइन? छोडिदिनुहोस् न, बलिङमा के गऱ्यौँ के गरेनौँ, के गर्नु पर्थ्यो के गर्न सकेनौँ, त्यो सबैलाई एकछिन साइडमा राख्नुहोस्। के बनाउनु त 250 प्लस नै थियो नि होइन? एउटा कुरा चाहिँ स्वीकार गर्नु साथीहरू, मैले त गरिसकेँ होइन, टी20मा त हामी ठिक छौँ, तर ओडिआईमा नि हाम्रो ब्याटिङ कन्सिस्टेन्सी हामीले बढाउनै पर्छ। ओडिआई क्रिकेटले केही सर्टेन एलिमेन्ट्सहरू डिमान्ड गर्छ जुन अझै हाम्रा धेरै ब्याटरहरूसँग छैन। टेम्परमेन्ट, माइन्डसेट, हुन त समयअनुसार आउला त्यो पनि, बाँकी त एलिग टेबलले रेप्लिकेट गरेकै छ कि हाम्रो पर्फर्मेन्स यो सर्कलमा ओडिआईमा के कस्तो छ भनेर। अरू के चाहिन्थ्यो? टस जित्यौँ, मर्निङ कन्डिसनमा बलिङ पनि गर्न पायौँ, सबै कुरा हामीले भने जस्तै भइरहेको थियो, तर किन रिजल्टलाई चाहिँ हामीले म्यानेज गर्न सकेनौँ होला त? यिनै कुराहरू हुनेछन् है। भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्नुहोस्। अब हुन त यस्तो बेलामा नमाग्नु पऱ्यो, त्यही पनि अब मेरो ड्युटी हो। अब कुरा नै गर्ने हो भने सुरुमा बलिङबाटै गरौँ न त। Another poor finish from Nepal, death over disaster नै भनौँ। डर थियो कि हामीसँग डेथमा सायद हामीले पछिल्लो समय धेरै भइसक्यो एउटा राम्रो डेथ ओभरमा हामीलाई पार लगाइदिने बलर नभेटेको। नन्दन यादवमाथि आशा थियो, तर उनी त बेन्चमा छन्। यस्तो होइन कि सोमपाल र करणले डेथमा केही गर्नै सक्दैनन्, त्यो होइन, absolutely wrong. They have created lots of memories, lots of legendary moments विगतमा है। तर यार सबै कुराको एउटा एरा हुन्छ जस्तो मलाई लाग्छ होइन, एज फ्याक्टर पनि हो। करण सोमपालसँग एक्सपिरियन्स त धेरै छ, तर डेथ ओभरमा अब पछिल्लो समय एकाध खेलहरूमा बाहेक धेरै जसो समयमा चाहिँ कन्सिस्टेन्ट अलिकति बनेका छैनन् उनीहरू, यो फ्याक्ट पनि हो। हेर्नुहोस् आज पनि ग्राफ हेर्नुभयो भने यो उनीहरूले योर्कर बल नै अटेम्प्ट गरेनन्, एटलिस्ट डेथमा चाहिँ गर्नु पर्थ्यो। त्यो सोमपालको पेनल्टिमेट ओभर जहाँ हामीले 13 रन कन्सिड गऱ्यौँ अनि लास्ट ओभर 19 रन करणको, अन्तिम दुई ओभरको 32 रनले नै यो खेलको सायद पुरा मोमेन्टम चेन्ज गरेर गयो जस्तो मलाई लाग्छ। यो दुई ओभर नै डिसाइसिभ हुन सक्थ्यो पछि हामीलाई सबैलाई लागिरहेको थियो। अन्तिमको 60 बलमा 91 रन बनायो युएसएले, नेपालले मात्र एक विकेट निकाल्न सक्यो यो अवधिभरि। अनि मलाई आज किन किन हाम्रो स्पिनमाथि पनि थोरै गुनासो चाहिँ छ है, गुनासो भन्दा पनि अलिकति चिन्ता भनौँ न। उनीहरूले हेर्नुहोस् त, उनीहरूको हरमित सिंहले आज जुन गरे नि त्यही अपेक्षा हामीलाई हाम्रो ललितसँग हुन्छ। हरमितले नेपालको पुरा टिमलाई खाइदिए, कोल्याप्स नै गरिदिए, तर हाम्रो स्पिनर्सहरू आज त्यति इफेक्टिभ बनेनन्। हुन त क्रिकेटको पर्फर्मेन्समा धेरै फ्याक्टरहरूले इन्फ्लुएन्स गर्छ, बट समहाउ I find कि ललित राजवंशीको आजकल ओभरसिज पर्फर्मेन्स अलिकति कम इफेक्टिभ हुँदै गएको हो कि जस्तो मलाई लागिरहेको छ। हेर्नुहोस् कसिलो बलिङ त हुन्छ, उनले इकोनोमिकल्ली त हामीलाई थाहै छ रनै बनाउन दिँदैनन्, प्रेसर बनाउँछन्, तर as a left arm spinner होइन हामीलाई विकेटको अपेक्षा हुन्छ नि त ललितबाट। वर्ल्ड कप क्वालिफायरमा हेर्ने हो भने पनि समूह बाहेक उनीसँग खासै विकेट छैन देखाउनको लागि। लेफ्ट आर्म स्पिनर ललितको नेपालमा जुन दबदबा छ, त्यो कहर त्रास, त्यो बाहिर चाहिँ दोहोरिरहेको छैन। अब हेर्नुहोस् आँकडा अलिकति फरक छ होम एन्ड अवेमा, हेर्नुहोस् यो डिफ्रेन्स।
अब नम्बर्सले नै यही भनिरहेको छ भनेपछि ललितले थोरै काम गर्नु पर्यो आफूमा चाहिँ। अनि लेग स्पिनर सन्दीप लामिछाने पनि आज महँगो नै साबित भइरहेका थिए। एकै ओभरमा मलाई याद छ मुकामुल्लाले साइतेजाले 12 रन हानेका थिए एकैचोटि। होइन भने त सुरुमा 48मा 2को स्थिति थियो नि, हामीले एउटा राम्रो प्रेसर त बनाइसकेका थियौँ नि यहाँबाट। त्यसपछि हामीले एक दुईवटा विकेटहरू बिचमा किन लिन सकेनौँ, पार्टनरसिप किन तोड्न सकेनौँ? सिधा 143मा गइसकेपछि त्यो थर्ड विकेट हामीले निकाल्न सकेका थियौँ होइन। त्यो बिचमा चाहिँ तपाईँ एक्सपेक्ट गर्नुहुन्छ कि आफ्नो बेस्ट बलिङ हतियार तपाईँको स्पिन हो भनेपछि जे हरमितले गरे, अब कम्पेयर नै नगरौँ होइन, हामीलाई चेजको प्रेसर थियो, यस्ता धेरै कुराहरू छन्, सिलसिलावार नै म गर्नेछु होइन। तर पनि एउटा कुरा हो कि 53% डट बल भएर पनि लास्ट 5 ओभरले चाहिँ सबै कुरा कभर गर्यो युएसएको ब्याटिङले। Yes, in the end we lost the plot as always होइन, डेथ ओभरमा चाहिँ। अर्को पनि भन्नुपर्छ कि death bowling is not our strength, only death ओभरमा है। फेरि स्टार्ट त जहिले पनि राम्रो हुन्छ नेपालको बलिङमा। हेर्नुहोस्, टस जितेर नेपालले आज पनि फिल्डिङ रोज्यो, दुबईको कन्डिसन छ अनि यो भेन्यूमा चाहिँ रेकर्ड हेर्ने हो भने एज एक्सपेक्टेड बलिङ नै रोजे रोहितले चाहिँ। टस जित्ने एकदमै इम्पोर्टेन्ट मानिन्छ, त्यस कारणले दुबईमा मर्निङ कन्डिसनको कुलर टेम्परेचरमा चाहिँ हाई ह्युमिडिटी होइन, अर्ली मर्निङ कन्डिसन्समा चाहिँ ब्याटरहरूलाई एकदमै गाह्रो हुन्छ सर्भाइभ गर्न। त्यो एडभान्टेज फास्ट बलरहरू लिन्छन् मुभमेन्टबाट। त्यसैले भनिन्छ नि दुबईमा टस जित्ने टिमले आधा खेल जिते बराबर हो भनिन्छ नि, यत्तिकै भनेको होइन। ओडिआईको रेकर्डले पनि यही कुरा भन्छ यो ग्राउन्डमा। अब लाइनअप हेर्ने पनि हामी सबैले प्रेडिक्ट गरे अनुसारकै थियो होइन, ब्यालेन्स एन्ड बेस्ट लाइनअप यही नै थियो हामीसँग। नन्दन यादव, कुशल मल्ल बेन्चमा थिए, भीम सार्की, आरिफ शेख अनि करण केसी इन थिए, अरू सबै अगाडिकै हाम्रो वर्ल्ड कप क्वालिफायरकै सिमिलरली त्यही लाइनअप नै राखेको थियो। प्रपर ओडिआई लाइनअप चाहिँ थियो जे होस्। आज सुरुदेखि नै युएसएको ब्याटरहरूलाई खुलेर खेल्न भने एकदमै असहज भयो। बलिङमा चाहिँ हाम्रो स्टार्ट एकदमै राम्रो भयो, मर्निङ कन्डिसनको फाइदा हामीले उठायौँ। स्मित पटेल र एन्ड्रेस गस दुवै ओपनरलाई चाहिँ टाइट लाइन एन्ड लेन्थबाट हाम्रो बलिङले चाहिँ डिसिप्लिन बलिङले भनौँ, सोमपाल कामी, करण केसी दुवैजनाबाट रन नै बन्न दिएका थिएनन् सुरुवातमा होइन। पावर प्ले त कस्तो र तपाईँहरूलाई थाहा छ, त्यसमा अझ केही हाफ चान्सेस पनि बनिरहेको थियो होइन, सानोतिनो क्याचहरू, अब त्यो ठिक छ। सातौँ ओभरमा आएर पहिलो बाउन्ड्री पाएको थियो युएसएले भनेपछि हाम्रो स्थिति एकदमै राम्रो थियो, मजबुत नै सुरुवात गरेको। अर्ली मर्निङ कन्डिसनमा 1-2 घन्टा चाहिँ युएसएको ब्याटरहरूको लागि ठुलो च्यालेन्जिङ हुने होला त्यो सर्भाइभ गर्न, किनकि यस्तो कन्डिसन्समा जहाँ तपाईँले ओडिआईमा पहिले ब्याटिङ गर्ने टिमले चाहिँ सुरुवाती 10 ओभर त विकेट कसरी जोगाउने त्यो मात्रै सोच्नुपर्छ, त्यसपछिको 10 ओभरमा फाउन्डेसन बनाउनतिर लाग्नुपर्छ यो पर्टिकुलर भेन्यूमा है। अनि रन बन्ने त लास्टको त्यही 20 ओभरमा हो। हुन त मलाई कता कता युएसएले यही काम नै राम्रोसँग गरिदियो जस्तो लाग्छ कि उनीहरू यही हिसाबले नै अगाडि बढिरह्यो भनौँ न। अन्तत नेपालको डिसिप्लिन बलिङले रिवार्ड पनि पायो। 8औँ ओभरमा आन्ड्रे गौसलाई उनले समय लिए, सेट भयो, तर सोमपालले अफसाइड एरियामा सर्कलभित्र पुरा फिल्डर राख्यो है, यहाँ एकदमै राम्रो भयो। खतरनाक आन्ड्रे गौसलाई चाहिँ सर्ट बल दिन्छन्, अलिकति विथ भनौँ न वाइड अफ स्टम्पमा त्यो बल दिने बित्तिकै आन्ड्रे गौसलाई तपाईँले एनपिएलमा पनि देख्नुभएको थियो होला, लोभिन्छन्, आक्रमणमा गइहाले अनि ब्याकआउट पोइन्टमा चाहिँ भीम सार्कीले क्याच आउट गरे। मात्र 17 रनमा नेपालले पहिलो सफलता पाइसकेको थियो। हेर्नुहोस्, एक्सिलेन्ट बलिङ प्लान, एक्जिक्युसन सबै सोमपाल कामीको, अनि फिल्ड सेटअप पनि र राम्रो एक्जिक्युसन यार। पहिलो पावर प्ले पुरा नेपालको नियन्त्रणमा थियो, गौसको ठुलो विकेट पनि पाइसकेको थियो, युएसएको रन रेट मात्र 2.5 को थियो होइन। बलिङ र फिल्डिङ एकदमै आफ्नो प्राइममा छ जस्तो। त्यो पावर प्लेको अन्तिम बलमा युएसए क्याप्टेन मनाङ पटेलले चाहिँ इनिङको पहिलो छक्का हानेका थिए, त्यसकारण स्कोर 32मा 1 थियो पावर प्ले सकिँदा, पहिलो पावर प्ले सकिँदा होइन भने स्कोर अझ त्यहाँसम्म पुग्दैन थियो होला। अनि मोनाङ र स्मित पटेल दुई पटेल ब्रदर्सले चाहिँ एउटा फाउन्डेसन सेट गर्दै थिए। यहाँनिर चाहिँ गुड क्याप्टेन्सी फ्रम रोहित भन्छु म चाहिँ। बिस्तारै पेसर्सहरूलाई खेल्न सहज जस्तो देखिँदै थियो आफ्टर 10 ओभर्स होइन। गुलसनको बलिङमा बाउन्ड्रीहरू पनि आइरहेको थियो नि त कन्जिक्युटिभली होइन। सो रोहितले यहाँनिर एउटा जिद्दीपना चाहिँ देखाए, आरिफ शेखलाई बलिङमा कन्टिन्यू गराइराखे उनले। As a captain sometimes you believe your instinct, एउटा इन्स्टिङटिभ त्यो जिद्दीपना हुन्छ नि, कहिलेकाहीँ फाइदा पनि गर्छ। हामी सबैलाई अब त स्पिनर आयो हुन्थ्यो कति, अब त फास्ट बलरलाई राम्रोसँग खेलिरहेको छन्, खै स्पिनर खै स्पिनर सोचिरहेको थियौँ नि, तर उनले फास्ट बलकै लागि अझै पनि केही त छ भन्ने सोचेर नै आरिफलाई ल्याउँछन् स्पेलमा र क्याप्टेन रोहितको त्यो बिलिभले नै नेपाललाई फाइदा पनि भयो। अन्तत 31 रनको यो पार्टनरसिप तोडियो। आरिफले युएसएका क्याप्टेन मोनाङ पटेल, जसको नेपाल विरुद्ध एकदमै राम्रो रेकर्ड छ, एभरेज नै 54 को छ होइन, त्यस्तो ब्याटरलाई चाहिँ आउट गर्छ। म यहाँनिर आरिफलाई चाहिँ क्रेडिट दिन चाहन्छु है, उनले विगतमा पनि देखाएका छन् कि बलिङबाट पनि उनी सक्छन्, स्किल छ त्यो। हेर्नुहोस्, उनी कुनै त्यो भयानक पेस बलर होइनन् जसले पुरा तपाईँलाई योर्कर बाउन्सर हान्छ, त्यो हरेक टेस्ट गर्छन्, त्यो होइनन्। एउटै लाइन एन्ड लेन्थ समात्छन्, ब्याकअप लेन्थ हदैसम्म भए होइन, स्लोअर बलहरू देलान्, सिम्पल राख्छन्। त्यही सिम्प्लिसिटी नै उनको विशेषता पनि हो। ब्याकबोन अफ नेपाली क्रिकेट उनलाई मिस्टर आइसम्यान यत्तिकै भनिँदैन। ओभरअल उनको नेचरको कुरा गर्दैछु। त्यसपछिको 10 ओभर पनि नेपालले आफ्नै कब्जामा राख्यो है। 20 ओभरसम्म सुन्नुहोस्, 20 ओभर सकिँदासम्म युएसए 72मा 2 को स्थितिमा थियो। तर चिन्ता के थियो भने स्मित पटेल अझै टिकिरहेका थिए भनौँ होइन। यदि उनलाई चाँडै आउट गर्न सके भए हामीले युएसएलाई कम्प्लिटली ब्याकफुटमा पारिहाल्थ्यौँ। तर यहाँ एउटा कुरा राख्नै पर्छ होइन, यो स्टेजसम्म नेपालले सबै कुरा राम्रै गर्दै थियो, तर स्पिनरहरूले विकेट निकाल्न सकेनन् क्या। सन्दीपले पनि फ्लाइट दिए, क्विकरबाट लोभ्याए, सबै ट्राई गरे, केही पनि लागेन। ललित आए, बस एकदमै टाइट बलिङ गरिरहे, तर कति मजाले खेले। एज लेभलमा पनि इन्डियाको अन्डर 19 अन्डर 23बाट खेलिसकेका छन्, रणजी ट्रफी खेलिसकेको एक्सपिरियन्स होइन, ट्यालेन्ट त रहेछ भनौँ न, आज देखियो। उनलाई भरपुर साथ दिए अर्का इन्डियन साहित्यचाले।
सरी, इन्डियन होइनन् उनी त युएसए बन्नै हुन् क्यारे। एनिवे, फ्रस्ट्रेटिङ पिरियड थियो एकदमै नेपालको लागि यो पार्टनरसिप। एउटा ओभर त I think त्यो 31st over, 31औँ ओभर आउँछ जहाँ सोमपालले फुल सेटअप पुरा ल्याए होइन, मिडनमा ताने, मिड अफमा ताने, लङ्गन लम्पको फिल्डरहरूलाई चाहिँ, अनि सर्ट बल थियो जुन धेरै सर्ट हुनु पुग्यो होइन, त्यही विकेटको लागि राखेको, तर लङ्गन र लङ्गअपमै लगातार बाउन्ड्री हाने स्मिथ। यस्तो धेरै भइरहेको थियो। यसको मतलब के हो भन्दाखेरि हामीसँग स्मित पटेलको लागि प्रिपेयर कुनै त्यस्तो प्लान थिएन कि उनलाई आउट गर्ने, कसरी आउट गर्ने भनेर हामीसँग त्यस्तो एज सच प्लान भएको भए त हामीले गरिसकेको थियो। एउटा अप्सन उनले आफैले कुनै फल सर्ट खेल्यो भने आफ्नै गल्तीले आउट भयो भने मात्रै, नत्र त नेपालको बलरहरूले हार खाइसकेका थिए, केही पनि लागेन भनौँ न। सबैलाई खेल्यो अब राम्रैसँग होइन, स्पिनर त राम्रोसँग खेल्दै। तर यही बेला भनिन्छ नि, लोभले लाभ, लाभले विलाप, यहाँ पनि लागु हुन्छ। नेपालको लागि भाग्यको अवसर, खुसीको अवसर, उनीहरूको लागि अनफर्चुनेट। 95 रनको ठुलो र खतरनाक पार्टनरसिप कसरी तोडियो? रन आउटमा नेपाल खेलमा फर्कियो। तर again you need to praise स्मिथको इनिङलाई, incredible नक। पहिलो बलदेखि 33 ओभरसम्म डटेर खेले यार, क्रिजमा थियो यार त्यो केटा। पहिलो बलबाट यति धेरै ओभर खेलिदिनु भने त धेरै हो नि त, 100 बल खेलिदिने यार। लगत्तै अर्को सेट ब्याटर साहित्यसा पनि सन्दीप लामिछानेको बलमा आउट हुन्छन् इनसाइड एज लागेर। अब यति भएपछि के चाहियो? डबल ब्लो होइन यो। दुवै सेट ब्याटर अब पभिलियनमा थिए, एकाएक युएसए सङ्कटमा आयो, दुईवटा नयाँ ब्याटर अब क्रिजमा छन्, के हुने हो कसो? मिलिन्द कुमार, सायन जहाँगिर। घातक त के भयो थाहा छ? कुशल भुर्तेलको त्यो ओभर, नयाँ ब्याटर छन्, आफ्नो स्ट्राइक बलर या फास्ट बलरलाई ल्याउनु पर्थ्यो जस्तो मलाई लाग्छ। यहाँनिर हामीले ट्रिक मिस गऱ्यौँ कि नयाँ आएका मिलिन्द कुमारले सुरुमै काउन्टर एट्याक गरे अब कुशल भुर्तेललाई होइन, बनेको प्रेसरले कुनै असर गरिएकै देखिएन, किनकि यी दुवैजना स्पिनलाई राम्रैसँग खेल्ने रहेछन् यार, त्यस्तो लाग्यो क्या एक समय। त्यही भएर मलाई चाहिँ अलिकति यो रङमुख भयो कि त, किनकि टेक्निकल ब्याटर हुन् मिलिन्द अनि पावर हिटर हुन् पाकिस्तानका जहाँगिर, सायन जहाँगिर, अनि मिलिन्द त झन् अब आइपिएल नै खेलेका दिल्लीका खेलाडी होइन, आरसीबाट पनि खेले होला। रोहितले धन्न दिपेन्द्रलाई स्पेलमा ल्याए, which was a good move, something new, something unique. त्यो बेलामा यो अप्रोचले काम पनि गर्यो। हेर्नुहोस्, वन्डरम्यान दिपेन्द्र सिंह ऐरीले चाहिँ सायन जहाँगिरलाई डिपमा हरिफबाट क्याच आउट गरायो। ठुलो ठुलो विकेट थियो, आधा काम त यहीँ भइसकेको थियो नेपालको। दिपेन्द्रले अब किन धेरै ओभर पाएन यो कुरा पनि म एकछिन जोड्छु। यसपछि हामीलाई केले पर्खिरहेको थियो त? Death over disaster. यार नेपालको डेथ ओभर बलिङ त आज राम्रो हुनै सकेन। सन्दीप लामिछानेले शुभम रञ्जनीको एउटा विकेट निकालेका थिए नि जुन लास्टतिर, त्यही हो, बस एउटा विकेट पाएको, त्यो पनि ढिलो भइसकेको थियो होइन, 56 रनको साझेदारी त्यहाँ पनि भइसकेको थियो। यद्यपि हो मिलिन्द कुमारले अर्धशतक प्रहार गर्नुभएको, युएसएले त्यति खासै ड्यामेज पनि गरेको थिएन 40 ओभरसम्म, यो पनि सत्य हो। फेरि लाग्थ्यो अझै पनि हामी 230 220 आसपासमा रेस्ट्रिक्ट गर्न सक्छौँ यो टिमलाई। त्यसपछि आउँछन् हरमित सिंह, त्यो पेनाल्टी मेट ओभर आउँछ अनि सोमपालको 13 रन दिनु अगाडि चाहिँ 13 रन होइन, सोमपालले नत्र धेरै राम्रो बलिङ गर्दै थियो त्यति बेलासम्ममा चाहिँ। अनि लास्ट ओभरमा करणको पहिलो बलमै छक्का अनि चौका छक्का 19 रन। नेपालले अन्तिम 5 ओभरमा 10 भन्दा माथिको रन रेटमा 51 रन खर्च्यो। हेर्नुहोस्, भेरी वरिड साइन त यहीँबाट थियो। मिलिन्द कुमारले उत्कृष्ट ब्याटिङ गरे, 50 बल खेले, 6 चौका 2 छक्का, not out 70। वाह, यसलाई भनिन्छ म्याच विनिङ इनिङ। अनि हाम्रो बलिङ कार्ड हेरौँ अब। यो इन टोटल हामीले 8 जना बलरहरू प्रयोग गऱ्यौँ, तर सन्दीप लामिछाने र करण केसीले मात्रै आफ्नो फुल कोटा बलिङ गरे। सोमपाल र आरिफको एक एक विकेट थियो। अब बरु दिपेन्द्रले यहाँ राम्रो गरेका छन्, तपाईँ हेर्नुहोस् यो स्पेल होइन, दिपेन्द्रले मात्र 2 ओभर बलिङ गरेर एउटा महत्त्वपूर्ण विकेट पनि निकालेका छन्, किन उनलाई दिइएन त खास होइन? ललितले पनि विकेट निकाल्न सकेका थिएनन्, बिचमा कुशल भुर्तेल, गुलसन दुवैजना आए, दुईजना दुई अब केही गर्न सकेनन् खास। कि त आरिफलाई नै होइन भने दिपेन्द्रलाई दिएको भए हुन्थ्यो नि त, कम्प्रोमाइज गरेर अलिकति बोनस दिएको भए हुन्थ्यो, अलिकति 2-4 ओभर एटलिस्ट 5 ओभरसम्म त दिपेन्द्रले डिजर्भ गर्थेन। मलाई चाहिँ त्यस्तो लाग्छ है, जेन्युनली लाग्छ मलाई। यहाँनिर चाहिँ हामीले अलिकति मिस गऱ्यौँ कि जस्तो मलाई लाग्छ नेपालको यो ओभरअल बलिङ पछि। मेरो एउटा thoughts, despite of all his issues with new ball, Nandan Yadav पनि हामीसँग डेथ ओभरको अब हाम्रो हतियार भनेको उनी नै मात्र हुन्। मलाई यो स्योर भइसक्यो उनी ड्रप हुनुपर्ने खेलाडी होइनन्, किनकि अरू हामीसँग त अप्सन नै छैन, विकल्प नै छैन, कि त भएकैले राम्रोसँग एक्जिक्युट गर्न सक्नु पऱ्यो होइन। अनि अर्को कुरा, यस्तो पिचमा चाहिँ यो ग्राउन्डमा चाहिँ स्पिन हेभी बलिङ लाइनअप लिएर पनि अलिकति काम छैन कि जस्तो लाग्छ। यस 263 रनको लक्ष्य जुन नेपालले यसअगाडि कहिले चेज गरेकै छैन यो ग्राउन्डमा चाहिँ 3 पटक। अब के आज इतिहास बन्ला त? इतिहास त बनाउनु पऱ्यो होइन। यस्तो कन्ट्रास्ट छ जहाँ हट एन्ड ड्राई कन्डिसन छ, अब बेलुका पिचमा तपाईँलाई मर्निङ कन्डिसन जस्तो छैन, ब्याटिङ गर्न पनि सर्फेस सहज छ। टिपिकल्ली अब यो विकेटले ब्याटरलाई फेभर गर्ने भइसकेको छ भनेपछि आशा र विश्वास कम्तीमा राखिन्छ। नेपालले यही आशा र विश्वासको साथमा इनिङ स्टार्ट गर्छ, तर पहिलो गाँसमै ढुङ्गा। इन्फर्म कुशल भुर्तेललाई खातै खोल्न नदिएर इनिङको दोस्रो बलमै रोसी लुगारकरले चाहिँ डकआउट गरिदिए, डेब्यू विकेट लिए। अब बुझ्नुहोस्, मैले हिजो उनको बारेमा अलिकति भनेको थिएँ रिसर्च गरेर किन उनी खतरनाक बलर हुन् भनेर, आज अलिकति देखाएन। डेब्यू म्याचमै जे होस् राम्रै गरे भन्छु म, उनले अब पछि अझै राम्रो गर्दै जालान्। जे होस् यस्तो पो होस् न डेब्यू होइन, जे होस् राम्रै भयो। अनि कुशल आठौँ पटक चाहिँ डकआउट भएका छन् ओडिआई उनको करियरमा नेपालको लागि। जोइन्स दिपेन्द्र सिंह ऐरी, उनले पनि आठै पटक डकआउटको शिकार बनेका छन्। यो दुईजनाको अनवान्टेड रेकर्ड भनौँ। त्यसपछि तेस्रो नम्बरमा आयो भीम सार्की। आश्विसँग उनको राम्रो पार्टनरसिप बिल्ड भयो।
पहिलो इनिङ्सको तुलनामा बल ब्याटमा राम्रोसँग आइरहेको थियो, अनइभन बाउन्स पनि थिएन, नेपाली ब्याटरहरूले फल सर्ट खेलेनन् भने चाहिँ क्रिसमा रहिराख्नु मात्रै पऱ्यो, रन चाहिँ आफै आउँछ जस्तो लाग्दै थियो, आइरहेको पनि थियो। पावर प्लेसम्ममा यो जोडले 35 रन बनाइसकेको थियो। 15 ओभरसम्म भीमले साथ दिए हेर्नुहोस् आसिफलाई, 50 बल खेले उनले 29 रन बनाए, तर एकदमै इम्पोर्टेन्ट थियो त्यो। मान्छेहरूले धेरै त टेस्ट भयो भनेको छन्, ओके टेस्ट नै चाहिएको थियो खास आज हामीलाई होइन, त्यही टेस्ट नभएर त बिग्रियो यहाँ। तर डेब्युटेन्ट शुभम रञ्जनले चाहिँ उनलाई बोल्ट आउट गरिदिए। यहाँ भीमलाई कुनै पनि क्वेसन होइन, बलरलाई क्रेडिट जान्छ यो बलको लागि। What an unplayable ball that was यार, मैले यस्तो बल त देखाएको थिएन, आजको बेस्ट बल हो यो। पहिला त पर्फेक्ट लेन्थमा हलुका सिम भएर भित्रतर्फ आइरहेको बल, डिफेन्ड गर्दा पनि ब्याट एन्ड प्याड त क्लियरली हुने थियो कि जसले गरे पनि हुने थियो। भीम आउट भयो यस्तो बलमा, नत्र उनी सितिमिति आउट हुने मान्छे चाहिँ होइनन्। तर इनिङ लामो बनाउने मौका थियो, 2 चौका 1 छक्का पनि हानिसकेका थिए, जो आउट भयो एउटा राम्रो बलमा आउट भयो भनौँ न। 69 रनको क्रुसियल पार्टनरसिप पनि, यो पार्टनरसिप ब्रेक गरेर युएसए खेलमा फर्कियो। अझ ठुलो झट्का त कहाँ लाग्यो, जब लेफ्ट आर्म स्पिनर हरमित सिंहले आसिफलाई स्लटमा बल दिए, हेर्नुहोस् लोभ्या यहाँ ठुलो लोपमा पारे, आसिफले रोक्नै सकेनन् आफूलाई, ठुलो सटको लागि गइहाले लङअपमा, तर बाउन्ड्री क्लियर गर्नै सकेनन् र क्याच आउट भए। एब्सोल्युटली अवेरनेसको कुरा आउँछ यहाँनिर, भर्खरै भीम गएको छन्, भर्खरै आउट भएको छन् होइन, लेफ्ट आर्म स्पिनर आएको छ, स्लटमा बल दिइरहेको छ, अलिकति लोभ्याइरहेको छ भनेपछि हतार गर्नु हुँदैन थियो आसिफले चाहिँ, किनकि आज त एकदमै अर्धशतक बनाउँछन् आरामले जस्तो पनि लागेको थियो एकचोटि त। 4 चौका 1 छक्का उनले हानिसकेका थिए। त्यही त मैले अघि नै भन्दै आइरहेको छु कि लोभले लाभ, लाभले बिलाप, स्पिनरले त लोभ्याउँछ नै होइन। तर वान्स अगेन आसिफले एउटा राम्रो स्टार्ट पाएर पनि काइन्ड अफ अननेसेसरी सर्ट खेलेर आफ्नो विकेट चाहिँ थ्रो गरे भन्न सक्नुहुन्छ। यो समस्या अलिकति दोहोरिरहेको छ यार आसिफको, सेट हुने राम्रो गर्ने तर विकेट दिँदिने कि एकदमै गिफ्ट होइन। तर यहाँ चलाकीपूर्ण बलिङ थियो हरमित सिंहको, रिस्क लिए त्यसको रिवार्ड पनि पाए, एब्सोल्युट क्लेभर। मेहनत गर्ने, सेट हुने अनि त्यसपछि एउटा रङ सर्ट सिलेक्सनको कारण चाहिँ विकेट गिफ्ट दिएर जाने नेपाली ब्याटरहरूको समस्या पहिलेदेखिकै हो, यो म्याचको मात्रै होइन, त्यही कन्टिन्यू पनि भइरहेको छ। जाने मात्रै होइन, त्यसपछि त कोल्याप्स नै भइदिने हेर्नुहोस्, अझ ओडिआईमा चाहिँ अझै सुधारिन सकेको रहेनछ। यसपछि पार्टनरसिपको खाँचो थियो, तर अनफर्चुनेटली क्याप्टेन अगाडि थिए रोहित, रोहितको पनि अब यस अगाडिको युएसएसँगको रेकर्ड अनि ओडिआईको फर्म्याट पास्ट रेकर्ड हेर्दा पनि लाग्थ्यो कि आज सायद क्याप्टेनले यहाँबाट अलिकति उकासिहाल्छन् कि, तर मात्र 2 रन बनाए, एकदमै सङ्घर्ष गरे 19 बलमा। डेब्युटेन्ट रञ्जनीलाई उनले विकेट दिए होइन। त्यसपछि आरिफ र दिपेन्द्रको बिचमा एउटा राम्रो पार्टनरसिप बिल्डअप होला जस्तो लागेको थियो, तर धेरै टाढासम्म पनि जान पाएन अनफर्चुनेटली। मिसकम्बिनेसनको कारण चाहिँ एउटा ओडिआईको हाम्रो सबैभन्दा भरपर्दो ब्याटर आरिफ रनआउट हुन पुग्छन् मात्र 20 रनमा। यसमा चाहिँ दिपेन्द्रले अगाडि कल गरे, तर उनी आफै स्योर थिएनन्, किनकि यो प्रेसर हेर्नुहोस् है त, प्रेसर यस्तै बेला त आउँछ हजुर, कम्पोजरको कुरा जसले राख्न सक्यो उसले प्रगति गर्यो। अब त्यसपछि आशा गुलसनले फटाफट केही गरिदियो भने तल्लो क्रममा अलिकति मोमेन्टम दिलाएर गयो भने केही हुन्छ कि भन्ने आशा थियो, तर अचम्म त के भने उनलाई पनि लेफ्ट आर्मले नै आउट गरे, हरमित सिंहले नै आउट गरे। सायदै कसैलाई लागेको थियो होला अब यहाँबाट हामीले पार पाउँछौँ भनेर, त्यसैले धेरैले हेर्न पनि छाडिसकेका थिए, दर्शकहरू उठेर गइसकेका थिए। तल्लो क्रममा चाहिँ अलिअलि दिपेन्द्रलाई साथ दिए, 26 रनको पार्टनरसिप गरे सोमपालले, हरमित सिंहले उनलाई पनि कट एन्ड बोल गरिदिइहाले 11 रनमा। त्यसपछि दिपेन्द्र एक्लै डटे, जो दिपेन्द्रलाई चाहिँ आज मान्नै पर्छ, यो राम्रै इनिङ खेले आउनु है उनले, तर उनलाई हरमितले लास्टमा त छाडेनन् कि, तर 40 रन त बनाए नि यार, यति अरूले गर्दा भए अलिकति सपोर्ट मात्रै गर्दा भए पनि त एटलिस्ट केही त भइहाल्थ्यो नि, कारण स्यान्डी अब त्यसपछि त सबै आए। तर दिपेन्द्रको इनिङ यति धेरै कुराहरू छन् हामीलाई आज होइन क्रिटिसाइज गर्नको लागि, तर let's not put that word होइन, लेट्स चाहिँ गुनासो गर्नको लागि। तर दिपेन्द्रको इनिङले भने आशा चाहिँ देखायो कि नेक्स्ट गेममा, मेबी नेक्स्ट गेममा डट्नु ठुलो कुरा हो नि त, मुस्किल सिचुएसनमा बसेर चाहिँ टिक्दिनु पनि ठुलो कुरा थियो नि त। कास कोही यति गरिदियोस् भन्ने चाहन्थ्यौँ हामी, त्यति पनि गरिदिने कोही थिएन। Well played Dipi, well played. So साथीहरू यही नै थियो गेमको ओभरअल समराइज, हाइलाइट्स जस्तो पनि भयो भन्नुहोस्, अलिकति एक्सप्लेन पनि भयो। तपाईँलाई के लाग्छ, तपाईँको थट्स के छ त्यो चाहिँ कमेन्टमा लेख्न चाहिँ नबिर्सिनु होला। भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्नुहोस् यदि मन पऱ्यो भने है, फेरि होइन भने त्यस्तो अब बाध्यता म के गर्नु हजुर होइन। ठिक छ, केही छैन, एउटै आरो केही छैन, अझै छन् बाँकी छन् होइन, हामीले अझ फेरि फेरि पनि खेल्नुपर्छ युएसएसँग यही टुरमा, युएसँग दुईवटा म्याच बाँकी नै छ। सो केही छैन, अहिले नै हामी त्यस्तो हतार नगरौँ होइन। भर्खरै ट्रान्सफर्म भइरहेको छ, ओडिआईबाट स्विच भइरहेको छ टी20बाट ओडिआईमा। सो त्यस कारणले गर्दा आज अलिकति बेनिफिट्स अफ त्यो के भन्छ नि ट्रान्सफर्मेसन या डाउट भन्नुहोस्, त्यो चाहिँ दिउँ हाम्रो टिमलाई। नेक्स्ट म्याचमा चाहिँ होप फर the best, यो गल्ती चाहिँ नहोस्। आज कमी कमजोरीहरू भए यसलाई सुधारौँ, हामी सुधार्न पनि सक्छौँ, हाम्रो टिम क्यापेबल छ, हामी सपोर्ट गरौँ। अनि नेपाली फ्यानहरू लभली, आज पनि जसरी आउनुभयो तपाईँहरू ग्राउन्डमा, नम्बर्स जुन थियो हाम्रो, ठिक छ, हामीले जितेनौँ म्याच होइन, तर पनि तपाईँहरूको यो सपोर्टको लागि चाहिँ तारिफ गर्नैपर्छ। नेक्स्ट म्याचहरूमा पनि आइदिनु होला हजुर, हामी हाम्रो तर्फबाट गर्दै गर्छौँ है त। क्रिकेटको यो रियालिटीलाई पनि कहिलेकाहीँ हेर्नुहोस्, किनकि चाडबाडमा त जित्यौँ नि होइन, जित्या जित्दै गऱ्यो टिमले। सो हामीले हारको पीडा देख्नै पाएको थिएनौँ, पायौँ, हार महसुस भयो, तर मलाई त्यस्तो भयङ्करै चाहिँ लागेको छैन, किनकि एउटा म्याच भइहाल्छ नि, एउटा म्याच लियो त टिमले, अब के गर्नु त होइन। ठिक छ, नेक्स्ट म्याचमा हामी देखा जाएगा गाइज। जय नेपाल, ल पिस। म भेट्छु तपाईँहरूसँग नेपाल भर्सेस युएको प्रिभ्यूमा।